त्यो न्याउलीको त्यो आमाले पकाएको हातको भात। अनि अहिले चाहिँ हामी यहाँ वनमा स्याउला काट्न आएको थियौँ। सो फेरि पनि hello and welcome back to my channel guys. New भ्लगमा तपाईहरुलाई फेरि पनि स्वागत छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि आरामै छु। अनि यहाँभन्दा अगाडिका भिडियोहरू पनि तपाईहरुले धेरै मन पराइदिनु भएको छ, जो जतिले पनि सपोर्ट गरिदिनु भएको छ धेरै धेरै धन्यवाद। र अनि मेरो भिडियो जो जतिको मोबाइलमा चाहिँ आइपुगे उहाँहरूको लागि पनि धेरै धेरै सपोर्ट गरिदिनुहुन्छ भन्ने आश गरेको छु। र अनि आज चाहिँ मैले भ्लग गरेको डेट भनेको चाहिँ आज 23 गते मैले भ्लग स्टार्ट गरिरहेको छु। अनि अहिले चाहिँ यति बेला ठ्याक्कै 6 बज्न आँटिसक्यो। अनि मौसम चाहिँ डेन्जर पानी पर्ला जस्तो भइरहेको, धेरै भयो नि त पानी नपरेको, खडेरी परेर होइन, मकैहरू पनि गाउँघरमा पुरै मकैहरू पनि मर्न लागिसके जस्तो अवस्था छ। अनि अहिले चाहिँ म ठ्याक्कै गाउँमा आएको अवस्था थियो। अनि त्यही बेलामा फेरि पनि भ्लग स्टार्ट गरेको छु। अनि यहाँभन्दा अगाडिको मेरो भ्लगहरू जतिले पनि हेर्नु भएको छ, राम्रो रेस्पोन्स दिनुभएको छ है। अनि अझ केही भन्न मन लागेको कुराहरू चाहिँ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, म रिप्लाई दिने छु। तपाईँहरूको लागि भनेर नै मिहिनेत गरेर मैले भिडियोहरू बनाइरहेको छु, धेरै धेरै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि धेरै दिनदेखि चाहिँ पानी परेको थिएन, अनि अहिले चाहिँ पानी पर्न लाग्यो, यस्तो दामी भइरहेको मौसम छ, चारैतिर ड्याममा कुहिरो लागिरहेको जस्तो धुम्म परिरहेको थियो दिनहरू, अहिले चाहिँ यस्तो दामी मौसम परिरहेछ। अनि यो भ्लग चाहिँ अब 25-26 गतेतिर अपलोड हुन्छ होला, किनभने अब आज चाहिँ पानी पर्न लाग्यो, भोलि कतिको पानी पर्छ, भोलिको अवस्थालाई पनि म भिडियोमा समेट्ने छु र तपाईँहरूलाई चाहिँ भ्लग देखाउने छु र हेर्दै गर्नु होला है त। फाइनल्ली आज डे 2। हिजो चाहिँ पानी पर्ला जस्तो भएर डेन्जर भइरहेको थियो, मैले हिजो भ्लग स्टार्ट गरेको थिएँ। अनि तपाईँहरूलाई चाहिँ मैले आज पानी पऱ्यो भने भोलिको अवस्था चाहिँ कस्तो हुन्छ भनेर देखाउँछु भनेको थिएँ, तर हिजो चाहिँ पानी परेन, त्यही भएर तपाईँहरूलाई पनि देखाउनलाई केही चिज पनि भएन। अनि अहिले चाहिँ बिहानको यति बेला 11, 11:30 हुन लागिसक्यो। आज कति छ, 25 गते हो कि। अनि अहिले चाहिँ हामी यहाँ वनमा स्याउला काट्न आएको के सुनिले म। अहिले चाहिँ हामी वनमा स्याउला काट्न आइरहेछौँ, तपाईँहरूले देख्नुहुन्छ। अनि अहिले चाहिँ चट्ट पारामा यो रुखमा चढेर स्याउला झार्ने हो पर्ने हुन्छ। अनि तपाईँलाई अब म रुखमा चढेको देखाउँछु। यो रुखमा चढेर म चाहिँ यो माथिको स्याउला झार्छु, हेरौँ सकिन्छ कि सकिँदैन रुखमा चढ्नलाई। यो यहाँ बोक्नु म ठेकेर जान्छु। आइज तल उता ऊ यही हाँगो काट्न अनि भइहाल्यो नि, यो र उयो हाँगो काट्दै।
यसलाई त
मैले समातेको झर्ला छै। पहिला यार त्यस्तो त्यस्तो रुखमा चढिन्थ्यो। ल खुर्पा दिम।
त्यो एउटा झार्न हो, त्यो हाँकाट, अनि त पछाडिको त अगाडिको। यो मोटाएपछि त रुखहरूमा चढ्न हिँड्न धेरै गाह्रो हुने यार। यति सानो रुख छ, चढ्नलाई यति गाह्रो भयो कि। त्यहाँभन्दा माथि अलि माथि काट्न हुन त काटिसक्यो भए त छोडिदे। सो अहिलेको मौसम चाहिँ देख्न सक्नुहुन्छ, घाम चर्किएको छ डेन्जरै। अनि हिजो बेलुका पानी पर्छ कि भनेको, हिजो बेलुका पानी पर्नलाई तयार त भएको थियो, अलिअलि छिटा मात्रै हानेर, अनि त्यहाँबाट अहिले चाहिँ पानी परेन, अहिले चाहिँ डेन्जर घाम लागिरह। त्यो रुखमा त ऊ परेछ कि न्याउली, अनि ऊ त्यो न्याउलीको तपाईँहरूलाई म एउटा गुँड देखाउँछु चराको, जुन त्यो न्याउली म आउन साथ उडेर गयो। यो न्याउली चराको गुँड वन जङ्गलमा आइसके पछाडि चाहिँ यस्ता गुँडहरू चाहिँ, चरा चुरुङ्गीहरूको गुँडहरू चाहिँ जति पनि देखिन्छ क्या। त्योभन्दा अगाडिको त्यो त्यति अलिकति काट्न सक्दैनस्? हो त्यो तेरो हातले गरेको त्यो काट। अनि मेरो खुट्टा चाहिँ पुरै यस्तो यो यति कालो भएको देख्नुहुन्छ। यहाँनिर चाहिँ अस्ति एउटा उसले गोपेर यस्तो घाउ भएको, तपाईँ देख्न सक्नुहुन्छ, यस्तो घाउ भएको यहाँनिर। खुट्टा हेर्नु न, खुट्टा कति कालो भएको कि यो डढेलो लगाएको ठाउँमा, यो आगो लगाएको ठाउँमा पुरै त्यो कालै हो। त्यो अगाडिको त्यति झार्न, तिनीहरू त्यति झार्न भने अनि पुग्छ क्या। यति सानो रुखमा चढ्नलाई यति गाह्रो हो भनेपछि झन् त ठुल्ठुलो रुखमा चढ्नलाई कति गाह्रो हुन्छ होला। हामी चाहिँ कटुसको स्याउला भैँसीको लागि बाख्राको लागि झार्दैछौँ। अनि पुरै पसिनै पसिना भएछ। अब गाउँघरमा बसेपछि यतिको काम त गर्नै परिहाल्यो होइन। सहर बजारमा बस्ने मान्छेलाई त अब यस्तो कामको बारेमा पनि के थाहा होइन, तर गाउँघरमा बस्नुको मजा, गाउँघरको हावापानी, गाउँघरको खानेकुरा, अनि सबै अर्ग्यानिक चिजहरू, अनि त्यहाँबाट मेला पात होइन, कुटो कोदालो यताउता, अनि त्यो आमाले पकाएको हातको भात, वा त्यो आफ्नै, त्यसको एउटा आफ्नै पहिचान छ क्या। त्यो नो वर्ड टु डिस्क्राइब, हल्का इङ्ग्लिस पनि दिन्न, त्यस्तो खालको छ। त्यहाँबाट नहामफल है, त्यहाँबाट हामफाल्दा त्यो खुट्टामा चाहिँ त्यो उनियोको ठोसा बिच्छ। पख म चप्पल त दिन्छु, तर चप्पल लगाएर नि म अठाइदिन्छु नि। यहाँबाट हामफाल्दा त अनि कहाँ चप्पल लाउँछस्? ल यो त देउरे खुट्टा। ल ल ल यहाँ टेक्न एउटा खुट्टाले अनि एउटा हातले यहाँ समात, अनि म अठाउँछु। न्याउली त्यहाँ बसिरहेको रहेछ यार कुँडोमा। अँ हो, त्यो गरेर यता आइज न, म अठाइदिन्छु कि अलिकति। ल आइज। अँ ल छोडिदे। कहाँ अठाइदिउँ? छोड्दैन, हात फुत्रै छोडेर। ओहो धन्न यता बढिने सर। सो त्यही नै हो गाइज, आजलाई चाहिँ भ्लग अब यतै इन्ड गरिदिन्छु। फेरि पनि नेक्स्ट भ्लगमा भेट्ने नै छौँ। अहिलेलाई भने हामी बिदा हुन्छौँ है त।